TV reality show The Voice of Nepal season 6 को सुरुवाती एपिसोडमा खुट्टाले बजर थिचेपछि कोच खेम सेन्चुरीले धेरै गाली खाए। सामाजिक सञ्जालमा उनलाई गाली गर्नेको ओहिरो नै लाग्यो। खुट्टाले बजर बजाउने सेन्चुरी न पहिलो कोच थिए न अन्तिम नै। विश्व चर्चित यो रियालिटी सोमा सोको कोचको आफ्नो स्टाइल र प्रस्तुतिले चर्चित छ। यसको सुन्दर जवाब निर्देशक लक्ष्मण पौड्यालसँग थियो। उनले भनिदिए, जसले कोच सेन्चुरीको विरोध गर्नुभएको छ उहाँहरू नयाँ हुनुहुन्छ, नयाँ दर्शक आउनुभएकोमा खुसी छौँ। यति बेला ग्लोबल भोइसले नै कोच खेम सेन्चुरीले लात्तीले बजर बजाएको उक्त कार्यलाई सन् 2025 को जनवरी महिनाकै उत्कृष्ट पर्फमेन्सको सूचीमा राखेको छ। विभिन्न देश र भाषिक संस्करणका भोइसको बेस्ट पर्फमेन्सको सूचीमा नेपालबाट यो दृश्य समेटिएको छ। दर्शकले गाली गरिरहेको बेला भोइसले नै उत्कृष्ट पर्फमेन्स भन्दै कोच खेमलाई पुरस्कृत गरेपछि उनी खुसी नहुने कुरै भएन। सामाजिक सञ्जालमा उनले यो सेयर गरेर आलोचकलाई जवाफ दिएका छन्। भोइस अफ नेपालको छैटौं सिजन यति बेला हिमालयन टिभीबाट प्रसारण भइरहेको छ। TV reality show The Voice of Nepal season 6 को सुरुवाती एपिसोडमा खुट्टाले बजर थिचेपछि कोच खेम सेन्चुरीले धेरै गाली खाए। सामाजिक सञ्जालमा उनलाई गाली गर्नेको ओहिरो नै लाग्यो। खुट्टाले बजर बजाउने सेन्चुरी न पहिलो कोच थिए न अन्तिम नै। विश्व चर्चित यो रियालिटी सोमा सोको कोचको आफ्नो स्टाइल र प्रस्तुतिले चर्चित छ। यसको सुन्दर जवाब निर्देशक लक्ष्मण पौड्यालसँग थियो। उनले भनिदिए, जसले कोच सेन्चुरीको विरोध गर्नुभएको छ उहाँहरू नयाँ हुनुहुन्छ, नयाँ दर्शक आउनुभएकोमा खुसी छौँ। यति बेला ग्लोबल भोइसले नै कोच खेम सेन्चुरीले लात्तीले बजर बजाएको उक्त कार्यलाई सन् 2025 को जनवरी महिनाकै उत्कृष्ट पर्फमेन्सको सूचीमा राखेको छ। विभिन्न देश र भाषिक संस्करणका भोइसको बेस्ट पर्फमेन्सको सूचीमा नेपालबाट यो दृश्य समेटिएको छ। दर्शकले गाली गरिरहेको बेला भोइसले नै उत्कृष्ट पर्फमेन्स भन्दै कोच खेमलाई पुरस्कृत गरेपछि उनी खुसी नहुने कुरै भएन। सामाजिक सञ्जालमा उनले यो सेयर गरेर आलोचकलाई जवाफ दिएका छन्। भोइस अफ नेपालको छैटौं सिजन यति बेला हिमालयन टिभीबाट प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भने हामीलाई कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।